पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुमा हामी छलफल गर्छौँ, विचार विश्लेषण र संवाद गर्छौँ र ती संवादको माध्यमबाट समाज रूपान्तरण होस् भन्ने उद्देश्य राख्छौँ। खास गरी विषयवस्तु जेसुकै होस् अनि व्यक्ति जोसुकै होस्, सान्दर्भिकतालाई समाएर समाज रूपान्तरण गर्ने हाम्रो प्रयास हो। पछिल्लो समय पोखरेलीले लामो समयदेखि आश गरेको एउटा कुरा जो सपना साकार हुनेवाला छ र भनिएको छ, तर त्यही सपना साकार हुने भनिरहेका बेला विभिन्न खालका कुराहरू आइरहेका छन्। त्यो हो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। सबैको ध्यान पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल गत वैशाख 1 गते शिलान्यास भएपछि सामूहिक रूपमा राजनैतिक दलले यो विमानस्थल अब चाँडै बन्छ र पोखरेलीहरूको सपना साकार हुन्छ भन्ने प्रतिक्रिया दिइरहँदा हर्षोल्लासित भएका पोखरेली र यो आसपास, यो प्रदेश, यो क्षेत्रका मानिसहरू हर्षोल्लासित भएका थिए। तर पछिल्लो समयमा आइरहेका केही गतिविधि र केही क्रिया प्रतिक्रियाले गर्दा केही आशंकाहरू उत्पन्न गराएको छ। सँगसँगै नेपाल वायु सेवा निगम र नेपाली आकाश, समग्र रूपमा नेपाल नागरिक उड्डयन मन्त्रालय के गरिरहेको छ र नेपाली आकाश कस्तो छ, आन्तरिक भाडादर केही घटिरहेको पनि हामीले समाचारहरू प्राप्त गरिरहेका छौँ। आज हामी नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमसँग रहेर यी र यस्तै विषयमा कुराकानी गर्छौँ। सञ्जीव, स्वागत छ यहाँलाई। खास गरी पोखरा बसाइ चाहिँ कस्तो हुँदैछ?
पोखरा आफैमा पर्यटकीय नगरी हो। यो पटकको हाम्रो काम भनेको यही तपाईँले भर्खरै प्रसङ्ग उठाउनुभयो, पोखरा विमानस्थल बन्छ कि बन्दैन भन्ने विभिन्न किसिमका टीका टिप्पणीहरूलाई चिर्नको लागि हाम्रो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सरोकार समिति, उच्चस्तरीय सरोकार समितिको आज बैठक थियो। त्यो बैठकमा भाग लिनको लागि नै म आएको हुँ। मेरो यो पटकको बसाइमा बढी चासो भनेको पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्छ भनेर यहाँका नागरिकहरूलाई, यहाँका जनताहरूलाई आफ्नो आधिकारिक भनाइ प्रेषित गर्ने उद्देश्यले आएको बसाइ राम्रै छ।
त्यो बैठकमा खास गरी के कुरा भयो?
त्यो बैठकमा यहाँले भर्खर उठाएका प्रसङ्गहरू विशेष गरी केही दिन अघिदेखि सामाजिक सञ्जालहरू, पत्र पत्रिकाहरूमा पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बन्दैन कि भन्ने किसिमको एक किसिमको जुन आशंका थियो, त्यो आशंकामा स्थानीय सरोकार, उच्च स्तरीय समितिका सदस्यज्यूहरू र यहाँको कार्यालय प्रमुखहरू बिचको छलफलमा उठेका विभिन्न विषयहरूको हामीले जवाब दियौँ। जस्तो निर्माण कार्य कहिलेदेखि सुरु हुन्छ, पहिलो प्रश्न। हाम्रो जवाफ के हो भने यो विमानस्थल निर्माणको लागि यहाँ दुई किसिमका लगानीहरू छन्। एउटा लगानी नेपाल नागरिक उड्डयन प्राधिकरणको आफ्नै स्रोतबाट हामीले लगानी गरिरहेका छौँ भने दोस्रो लगानी भनेको नेपाल सरकार र चीन सरकारबीच 2016 को तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बेला भएको सम्झौता, त्यस लगत्तै नेपाल नागरिक उड्डयन प्राधिकरण र अर्थ मन्त्रालयबीच सो सम्झौता प्राप्त भइसकेपछि यो आयोजना कार्यान्वयन गर्नको लागि सब्सिडरी लोन एग्रिमेन्ट भइसकेको अवस्थामा र जुन तपाईँको 215.965 मिलियन युएस डलर, लगभग 21-22 अरबको त्यो एउटा पाटो छ भने अर्को नेपाल नागरिक प्राधिकरणले लगानी गर्ने पाटो छ। हामीले जग्गा अधिग्रहणमा लगभग लगभग 3 अरब लगानी गरिसकेको अवस्था छ र अहिलेको एयरपोर्टको स्थिति हेर्नुभयो भने हामीसँग स्थायी आयोजना कार्यालय छ, स्थायी दरबन्दीहरू राखेर हामीले कर्मचारी खटाइसकेको अवस्था छ। कार्यालयसम्म जाने तपाईँको जुन बाटो छ त्यो बाटो हामीले कालोपत्रे गरिसकेको अवस्था छ र तपाईँको यो विमानस्थलदेखि दक्षिणतिर रहेको जनतालाई बाढीको कारणले गर्दाखेरि समस्या नआओस् भनेर विभिन्न किसिमका नालाहरूको निर्माण भइसकेको अवस्था छ। त्यसको अलावा भोलि एयरपोर्ट निर्माण हुने क्रममा यसलाई गर्नुपर्ने सुपरिवेक्षणको लागि हामीले आर्थिक र प्राविधिक प्रस्ताव आह्वान भइसकेको छ। 3 महिनाभित्र कन्सल्टेन्ट नियुक्त हुने अवस्था छ। भनेपछि यो बन्छ कि बन्दैन होइन कि एयरपोर्ट त बन्न सुरु गरिसकेको अवस्था छ, लोन इफेक्टिभ भइसकेको अवस्था छ। त्यसैले अब यो एयरपोर्ट बन्छ कि बन्दैन भन्नेतर्फ हामी त्यति धेरै शङ्का गर्नुपर्ने अवस्था छैन। एयरपोर्ट बन्न त सुरु गरिसक्यो, हामी काम सुरु गरिसकेका छौँ। बरु यो एयरपोर्ट कहिले बन्छ, कसरी बन्छ, क्वालिटी के हुने, कस्ट के हुने भन्ने विषयमा स्थानीयको चासो रहन आवश्यक छ। र म यो तपाईँहरूको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने यो भनेको इपिसी कन्ट्र्याक्ट हो। इपिसी कन्ट्र्याक्टर भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन। यो कन्ट्र्याक्ट अन्तर्गत तपाईँको प्राइस स्क्यालेसन पनि हुँदैन, टाइम स्क्यालेसन पनि हुँदैन। भनेपछि यो विमानस्थलको लागि पहिला कमर्सियल कन्ट्र्याक्टमा जति रकम दुई पक्षबीच सम्झौता भएको थियो त्योभन्दा 1 रुपियाँ पनि बढी हुँदैन। र योमा लोन इफेक्टिभ भइसकेपछि 4 वर्षभित्र एयरपोर्ट बन्नुपर्ने प्रावधान छ। र हाम्रो सन्दर्भमा यहाँले उल्लेख गर्नुभयो वैशाख 1 गते तपाईँको शिलान्यास भइसक्यो, मेमा गएर तपाईँको सम्झौता भइसक्यो, त्यसपछि हामीले सब्सिडरी लोन एग्रिमेन्ट पनि गरिसकेका छौँ, लोन इफेक्टिभ पनि भइसकेको अवस्था छ भर्खर भर्खर मात्रै।
शिलान्यास।
अब यो विमानस्थल निर्माणको लागि चाइनिज गभर्मेन्ट बिच भएको सम्झौता अनुसार र कमर्सियल कन्ट्र्याक्ट अनुसार 1 वर्षको डिजाइन पिरियड, 3 वर्षको कन्स्ट्रक्सन पिरियड। 1 वर्षको डिजाइन पिरियड तपाईँको लोन इफेक्टिभ भइसकेपछि गणना हुनेमा हामीले लोन इफेक्टिभ हुनुभन्दा अगाडि नै डिजाइनको प्रिलिमिनरी अध्ययन गरेर त्यसमा भएका केही कुराहरूमा हामीले कमेन्टको लागि सम्बन्धित सिएमसी तपाईँको इन्जिनियरिङ कर्पोरेसन निर्माण गर्ने कम्पनी छ उसलाई दिइसकेका छौँ। अब हामीसँग भनौँ न जुलाई 2017 भित्रमा हामीले यो सम्पूर्ण तपाईँको डिजाइन सम्बन्धी कुराहरू फाइनल गर्छौँ।
जस्तो सञ्जीवजी, तपाईँले जस्तो खालको अभिव्यक्ति अहिले दिइरहनु भएको छ, सायद मलाई लाग्छ नागरिक उड्डयन मन्त्री केही समय अगाडि पोखरा आउँदा दिएको अभिव्यक्तिले खास गरी अहिले सामाजिक सञ्जालहरूमा ती कुराहरू आइरहेका छन् र आशंकाहरू उत्पन्न भइरहेका छन्। जुन खालको हामीले मेको सम्झौताको कुराकानी गरिरहेका छौँ, त्यो सम्झौतालाई उहाँले चाहिँ राष्ट्रघातको एउटा संज्ञा दिनुभएको थियो, त्यो खालको अभिव्यक्ति आइरहेको थियो र त्यही सम्झौताको विषयलाई लिएर अहिले विभिन्न पत्र पत्रिकाहरूमा ती खालका आशंका र शङ्कास्पद समाचारहरू सम्प्रेषण भइरहेका छन् र यहाँले भन्नुभएको छ काम अगाडि बढिरहेको छ। खास गरी मन्त्री र महानिर्देशकज्यूको यो कुरा चाहिँ बाजियो नि।
मैले यहाँलाई के स्पष्ट पार्छु भने माननीय मन्त्रीज्यूलाई मैले आफै के ब्रिफ गरेको हो भने जब नेपाल सरकार र चाइनिज सरकार बिचको लोन एग्रिमेन्ट भएको थियो, त्यो लोन एग्रिमेन्ट हुने क्रममा कुनै पनि दाताले ऋण लगानी गर्दाखेरि उसले आफ्नो ऋण र ब्याज फिर्ता पाउने आधार त खोज्छ।
ए
त्यस सम्बन्धमा चाइनिज गभर्मेन्टले यसरी प्रवाह गर्ने ऋणको सम्बन्धमा एउटा एस्क्रो एकाउन्ट खोल्नुपर्ने, त्यो एस्क्रो एकाउन्ट खोल्दाखेरि त्यो एकाउन्टमा उसलाई पहिलो किस्तामा तिर्नुपर्ने कति रकम हो त्यो बराबरको ग्यारेन्टी गरिदिनु पर्ने।
ए
त्यसको लागि के किसिमको तपाईँको सम्झौतामा के उल्लेख गरेको थियो भने नेपाल नागरिक उड्डयन प्राधिकरणको जति पनि इन्कम हुन्छ त्यो इन्कम एस्क्रो एकाउन्टमा राख्नुपर्ने।
ए
तर हामीले के भन्यौँ भने नेपाल नागरिक उड्डयन प्राधिकरणको सम्पूर्ण रकम किन एस्क्रो एकाउन्ट राख्ने, हामी पोखरा विमानस्थल निर्माण गर्दैछौँ। हाम्रो फोकस के हो भने पोखरा विमानस्थल निर्माण भइसकेपछि यसको प्रोस्पेक्ट अनुसार, यहाँको तपाईँको टुरिस्ट फ्लो अनुसार यो विमानस्थलले बाट हुने इन्कमले त्यो जुन ऋण प्रवाह भएको छ त्यसको लागि आवश्यक पर्ने जुन तपाईँको 6 महिना अथवा 1 वर्षमा तिर्नुपर्ने सावा ब्याजको रकम हुन्छ, त्यो सावा ब्याजको रकम तिर्न पर्याप्त छ। र यदि त्यो पर्याप्त भएन भने पनि नेपाल नागरिक प्राधिकरण अघिल्लो वर्ष हामी 5 अरब लगभग लगभग बराबरको तपाईँको सञ्चालन नाफामा छौँ र टोटल खुद नाफा नै हाम्रो 2 अरबभन्दा माथि छ। त्यसले गर्दा हामीहरूले जति रकम आवश्यक पर्छ त्यो रकम स्क्रू एकाउन्टमा राखिदिन सक्षम छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण इन्कमहरू राख्न आवश्यक छैन। पोखराबाट प्राप्त हुने इन्कम नै हामी स्क्रू एकाउन्टमा राख्छौँ। यो एउटा विषयमा अलिकता त्यहाँ विवाद भएको थियो। हामीले के मानेनौँ भने नेपाल नागरिक प्राधिकरणको सम्पूर्ण पैसा एस्क्रो एकाउन्टमा राख्नुपर्छ भन्ने कुरामा हामीले मानेनौँ। अर्थ मन्त्रालयले पनि हामीले जुन कुरा उठाएका थियौँ त्यसमा सहमति जनाएर अर्थ मन्त्रालयले पनि के भन्यो भने ल प्राधिकरण भनेको नेपाल सरकारकै संस्था हो, प्राधिकरणले भोलि ऋण तिर्न सकेन भने पनि अर्थ मन्त्रालय पनि ग्यारेन्टी फर्किन्छ। यही प्रसङ्गमा मन्त्रीज्यूले प्रस्तुत गर्ने क्रममा कसरी लियो, तर मन्त्रीज्यूको भनाइ के छ भने यो भनेको राष्ट्रिय गौरवको आयोजना हो। कुनै पनि हालतमा राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न हुनुपर्छ। र अहिले मन्त्रीज्यूको कोठामा जानुभयो भने मन्त्रीज्यूको कोठामा तपाईँको टेलिभिजन पर्दा छ, त्यो पर्दामा सबै राष्ट्रिय गौरव लगायतका अन्य प्रोजेक्टहरूको प्रगति एभ्री डे एभ्री विक प्रगति हेरेपछि किन प्रगति भएन भनेर मन्त्रीज्यूले बारम्बार भनिरहनु भएको छ। मन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर यो बन्दैन कि भनेर आशंका गरिरहनु पर्ने अवस्था होइन।
जस्तो जसरी उहाँले कुराकानी
यसै सम्बन्धमा मन्त्रीज्यूको अभिव्यक्तिपछि आएका विभिन्न टिप्पणीलाई क्लियरेन्स गर्दै प्राधिकरण तर्फबाट हामीले केही समय अगाडि प्रेस विज्ञप्ति पनि जारी गरिसकेको अवस्था छ।
विज्ञप्ति आइसकेको छ हो, जस्तो उहाँले दिएको विज्ञप्ति, उहाँले दिएको अभिव्यक्ति र यहाँले भनेको अभिव्यक्ति अझै पनि उहाँ मिसअन्डरस्ट्यान्डिङ हुनुहुन्छ भन्ने पनि देखिँदैन। खास गरी उनीहरूले भनेको प्राधिकरणको पुरै
इन्कम
डाटा इन्कम चाहिँ त्यो स्क्रो एकाउन्टमा राखिदिए भने तपाईँहरूले भनेको चाहिँ पोखराकै राखिदिन्छु, पोखराको राख्ने सम्झौता भइरहेछ त्यहाँ।
सम्झौतामा सबै भनेको एन्ड युजरको सबै इन्कम स्क्रू एकाउन्टमा राख्नुपर्ने भन्ने कुरा शब्दावलीमा त्यो छ। हामीले के भन्यौँ भने
जस्तो त्यहाँको ठ्याक्कै क्लियरेन्स गरिदिनु न, प्राधिकरणको इन्कम त्यहाँ राख्ने सम्झौता भइरहेछ या पोखरा विमानस्थलको अन्तर्राष्ट्रिय विमानस्थल?
एकछिन म एक क्लियर गर्छु। सुरु सम्झौता के छ भने एन्ड युजरको इन्कम त्यसमा राख्ने भन्ने शब्द परेको छ।
ए
एक्जिम ब्याङ्कले के भन्यो, एन्ड युजर भन्ने बित्तिकै सम्पूर्ण प्राधिकरणको राख्नुपर्छ भन्यो। हामीले के भन्यो भने एन्ड युजर भनेको पोखरा एयरपोर्ट हो। पोखरा एयरपोर्ट अपरेसन भइसकेपछि त्यसको इन्कम हामी त्यसमा राख्न तयार छौँ। प्लस यदि त्यसमा तपाईँको पैसा पुग्दैन, सावा ब्याज तिर्न पुग्दैन भने प्राधिकरण हेर्नुहोस् अहिले पनि अरबौँको नाफामा छ, हामी राखिदिन्छौँ।
हो।
यदि प्राधिकरणले राख्न सकेन, पछि घाटामा जाने अवस्था रह्यो भने पनि यो त नेपाल सरकारको संस्था हो, यो त नेपाल सरकारकै दायित्व भनेर अर्थ मन्त्रालयले भनिरहेको अवस्था अहिले एक्जिम ब्याङ्क पोखराको मात्र इन्कम राखेर अगाडि बढ्न तयार छ। त्यसले गर्दा अब यसमा कुनै विवाद पनि होइन, मन्त्रीज्यूको आशय त्यस्तो पनि होइन भनेको यस्तो किसिमको शब्दावली थियो। एक्जिम ब्याङ्कबाट यस्तो किसिमको प्रस्ताव आयो, हामीले यो मानेनौँ भन्ने अभिव्यक्ति मात्रै हो। र मन्त्रीज्यू यो एयरपोर्ट टाइममा बन्नुपर्छ भन्ने कुरामा अत्यन्त सजग हुनुहुन्छ र बारम्बार मलाई हिजो मात्रै पनि अहिले अस्ट्रेलिया भ्रमण हुनुहुन्थ्यो, तपाईँ पोखरा हुनुहुन्छ, राम्रोसँग मैले भनेका कुरा पनि क्लियर गर्नुहोला, अलिकता त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो भनेर हिजो मलाई अस्ट्रेलियाबाट पनि फोन गर्दै हुनुहुन्थ्यो मन्त्रीज्यूले।
यसमा कुनै आशंका गर्नुपर्ने अवस्था छैन।
छैन, आशंका गर्नुपर्ने कुनै छैन।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हामीले चाहेको समयमा हामीले जसरी भनिरहेका छौँ 4-1 भनेर होइन, त्यो समयमा बन्छ,
जस्तो हाम्रो टार्गेट जुलाई 2020मा अपरेसनमा ल्याउने हो।
बन्छ।
किनभने तपाईँको के भनेछ, लोन इफेक्टिभ भएको डेटदेखि 1 वर्षसम्म डिजाइन पिरियड, 3 वर्षसम्म कन्स्ट्रक्सन पिरियड भनेर स्पष्ट लेखिएको छ। डिजाइन पिरियडको लागि अब हामीसँग 6.5 महिना मात्रै बाँकी छ। लोन इफेक्टिभ केही समय अघि मात्रै भयो, तर हामीले यो अगाडिको समयलाई सदुपयोग गर्दै सम्बन्धित कम्पनीबाट डिजाइनको प्रिलिमिनरी रिपोर्ट लिएर त्यसमा हाम्रो कमेन्ट राखेर उसलाई पठाइसकेका अवस्था छ। अब यो लोन इफेक्टिभ हुन केही ढिला हुने स्थिति देखेपछि तपाईँको यो total design review plus construction पछिको सुपरभिजन हामी आफ्नै खर्चमा गर्नको लागि प्राविधिक र आर्थिक प्रस्ताव आह्वान गरिसकेका छौँ। मैले सुरुमा पनि भने विदिन 3 मन्थ हामीले कन्सल्टेन्ट नियुक्ति गर्छौँ र कन्सल्टेन्ट नियुक्ति भएको 2 महिनाभित्र त्यसलाई फाइनल गर्छौँ भनेको जुनतिर हाम्रो तपाईँको यो डिजाइन सम्बन्धी कुराहरू फाइनल हुन्छ। त्यसपछि हामीसँग 3 वर्ष कन्स्ट्रक्सनको लागि हो र यो कन्ट्र्याक्टमा यस्तो व्यवस्था छ, यदि समय सीमाभित्र यो कन्ट्र्याक्टरले आफ्नो काम पूर्ति गर्न पुरा गर्न सकेन भने एभ्री डे 10 लाख जरिमाना हुन्छ कन्टिन्यू।
ए ए
त्यसले गर्दा यो कन्ट्र्याक्टरलाई पनि आफ्नो समय सीमाभित्र यो प्रोजेक्ट समाप्त गर्न उसलाई पनि दबाब छ। र मैले आज बिहानको मिटिङमा पनि भने सडकवालाहरूसँग, अब यो बिचमा जुन 3 वर्षको बिचमा, 3.5 वर्षको बिचमा कुनै ठुलो दुर्घटना नै भएन भनेको भनौँ न, नेचुरल क्यालामिटीहरू हुनसक्छ, किनभने पहिला पनि हामीले बेहोर्यौँ।
हो
यस्तो भएन भने स्थानीय जनताको त हामीलाई यति सहयोग छ, यति सहयोग छ, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो सहयोग निरन्तर पाउने आशामा छौँ। पोलिटिकल पार्टीहरू सबै एकजुट हुनुहुन्छ। वास्तवमा उहाँहरूको लागि त यो एयरपोर्ट भनेको त मुटुभित्रको एयरपोर्ट जस्तो भन्नुहोस्। तर म के भन्छु भने यो एयरपोर्ट भनेको समग्र राष्ट्रको विकासको लागि एउटा आधार हो, पश्चिमाञ्चल क्षेत्रकै समग्र विकासको लागि। पोखरा भनेको पर्यटकीय नगरी, यहाँको हेर्नु स्थिति हेर्नुहोस्, तपाईँ पोखरामा आउनुहोस्, ताल तलैया हेर्नुहोस्, धार्मिक स्थलहरू हेर्नुहोस्, पर्यटकीय मार्ग हेर्नुहोस्, तपाईँको आँगनबाट छर्लङ्गदेखि हिमालहरू हेर्नुहोस्, पर्यटकीय दृष्टिकोण असाध्यै राम्रो छ नि। त्यसो हुँदाखेरि अब यो एयरपोर्ट बन्दैन, जुलाई 2020सम्म हाम्रो टार्गेट हो, हामी बनाउँछौँ।
यी बीचमा आएका केही कुराहरूलाई लिएर शङ्का गर्नुपर्ने आवश्यकता छैन। सम्झौताको बीचमा कुनै मिसअन्डरस्ट्यान्डिङ छैन।
केही नै छैन यसमा, यहाँहरूले कुनै शङ्का गर्नुपर्ने कुराहरू म देख्दिनँ।
जस्तो अब यहाँ चाहिँ प्राधिकरणमा अहिले नेतृत्व गरिरहनु भएको छ, के बुझ्नु भएको थियो प्राधिकरणलाई गएपछि के बुझ्नुभयो?
अब यहाँलाई म अनुरोध गरौँ, म प्राधिकरणकै प्रोडक्ट हो। म विगत 26 वर्षदेखि तत्कालीन नेपाल सरकारको निजामती सेवाबाट प्रवेश गरेर अहिले प्राधिकरणमा रूपान्तरित भइसकेपछि म विगत 26 वर्षदेखि नेपाल नागरिक प्राधिकरणकै मै कार्यरत छु र म 1.5 वर्ष अगाडि यो महानिर्देशकको पदमा 4 वर्षको लागि नेपाल सरकारले नियुक्ति गरेर बसिरहेको छु। अब यसका केही चुनौतीहरू छन्। सबभन्दा पहिला त हामीहरूले यो क्षेत्रलाई दुईटा कामहरू, एउटा सुरक्षित सेवा प्रदान गर्ने कुराको प्रत्याभूति गर्नु आवश्यक छ। दोस्रो, यो क्षेत्रमा सेवा प्रदान गर्ने विभिन्न किसिमका सर्भिस प्रोभाइडरले दिने सेवाहरूको पनि ग्यारेन्टी गर्नुपर्ने अवस्था। म यसमा अलिकता जोडेँ, यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले यो सिभिल एभिएसन सेक्टरलाई दुई भागमा बाँडेको छ। एउटा नियमन निकाय, त्यसले जति पनि सिभिल एभिएसन सेक्टरमा काम गर्ने सेवा प्रदायकहरू छ त्यसलाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार सेवा प्रदान गर्नको लागि रेगुलेसनहरू बनाउने, रिक्वायरमेन्टहरू बनाउने, प्रोसिड्युरहरू बनाउने, एसओपीहरू बनाउने र त्यो अनुसार उसले इम्प्लिमेन्टेसन गरेको छ कि छैन भनेर हेर्ने काम यो नियमनकारी निकाय भयो। त्यो बाहेकका अब सिभिल एभिएसनमा के के सर्भिसहरू दिन्छ त? वायु सेवाले सर्भिस दिन्छ, मेन्टेनेन्सले वायुयानको मेन्टेनेन्स गर्ने सर्भिस दिन्छ, म्यानुफ्याक्चरले विमान बनाउँछ, डिजाइनले विमानको डिजाइन गर्ने काम गर्छ, एनएस भन्छौँ हामी, टावरमा कन्ट्रोलरहरूको सर्भिस दिने काम गर्छ, त्यसै गरी एरोड्रम भनेको एरोड्रम अपरेसनको कुराहरू हुन्छ। यी सम्पूर्ण सेवाहरू, त्यसमा प्लस फ्लाइङ स्कुल छ, एयर ट्राफिक कन्ट्रोलर उत्पादन गर्ने अप्रुभ ट्रेनिङ स्कुलहरू छ। यी स्कुलहरूलाई तपाईँको एक किसिमले रेगुलेसन अनुसार चलेका छन् कि छैनन् भनेर सेफ्टी ओभरसाइट गर्ने जिम्मेवारी यो नियमन र यिनी सेवा प्रदान गर्ने कुरा दोस्रो पाटो भयो। अब अहिलेको कन्टेक्स्टमा सिभिल एभिएसन अथोरिटीले एकातिर रेगुलेटरीको काम पनि गर्छ, अर्कोतिर एरोड्रम अपरेसन र यो टावर एयर ट्राफिक एटिसी सम्बन्धी सेवा पनि प्रदान गर्छ।
ए
अब एउटा हातले हामीले सेवा दिन्छौँ, अर्को हातले यो सेवा गुणस्तरीय छ कि छैन नियमन गर्छौँ, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ।
भनेर।
त्यो कारणले गर्दाखेरि अहिले हाम्रो चुनौती भनेको सिभिल एभिएसनको सेक्टरमा दिइने सेवाको स्तरीयतालाई पनि कन्टिन्युटी हुनु पर्यो, प्लस रेगुलेटरीको हिसाबले सेफ्टी पनि इन्हान्स हुनु पर्यो, ग्यारेन्टी पनि हुनु पर्यो। अब हामीसँग के छ भने अहिले नेपाल सरकारको पोलिसी अनुसार सिभिल एभिएसन अथोरिटीलाई दुईवटा भागमा विभाजन गर्ने, एउटा रेगुलेटरी अथोरिटी मात्रै बनाउने जसले टोटल नेपालका सिभिल एभिएसन सेक्टरलाई रेगुलेट गर्छ।
रेगुलेट गरोस्।
अब अहिले भएको सिभिल एभिएसन अथोरिटी अन्तर्गत भएको सर्भिस प्रोभाइडरको जुन एरोड्रम अपरेसन, विमानस्थल सञ्चालन र एटिसी सेवा प्रदान, एकदम छोटकरीमा भन्दाखेरि यी दुईटालाई अलग गरेर सेपरेट बनाइसकेपछि दुईटैको फङ्सन राम्रो हुन्छ भन्ने कुरामा हामी अहिले एकीकृत एक्ट बनाएर त्यसमा छलफल गर्दै रहेको अवस्था छ। यदि यो गर्न सक्यौँ भने
जस्तो यो दुईतर्फी तरिकाले लैजान खोज्या कि एउटा प्राइभेट सेक्टरबाट सञ्चालन गर्ने गरी
होइन, दुवै गभर्मेन्ट सेक्टरबाट, किनभने यदि अन्तर्राष्ट्रिय स्थिति हेर्नुभयो भने यो एरोड्रम अपरेसन चाहिँ केही केही देशहरूमा निजीहरूको छ, तर एएनएस सर्भिस प्रोभाइडर भनेको जुन एयर स्पेसको कन्ट्रोलिङका कुराहरू छ त्यो मोस्टली गभर्मेन्टकै कन्ट्रोलमा छ। त्यसले गर्दाखेरि अहिले हाम्रो के भने एउटा रेगुलेटरी अथोरिटी गभर्मेन्टकै एउटा अथोरिटी हुन्छ, अर्को पनि तपाईँको एयरपोर्ट अथोरिटी गभर्मेन्टकै पूर्ण स्वामित्व भएको अथोरिटी
जस्तो अहिलेसम्म एउटै संस्थाले गरिरहेको, अब यसलाई दुईटा भागमा विभाजन गर्दा कहीँ यो रेगुलेट गर्ने चाहिँ प्राइभेट सेक्टरलाई दिने हो कि भन्ने कुरा जस्तो विमानस्थल सञ्चालनका कुराहरू चाहिँ प्राइभेट सेक्टरलाई दिने हो कि भन्ने शङ्का।
होइन, प्राइभेट सेक्टरलाई दिने पटक अब भविष्यमा गएर तपाईँको समग्रमा ट्राभलिङ पब्लिकले खोज्ने भनेको सुविधा र सेफ्टी हो।
हो।
तपाईँ कन्फिडेन्स हुनु पर्यो कि यो वायुयानमा उड्दाखेरि म सुरक्षित साथ डेस्टिनेसनमा पुग्छु र विमानस्थलभित्र तपाईँ प्रवेश गरिसकेपछि र विमानस्थलमा नचढ्दासम्म, वायुयानसम्म नचढ्दासम्म र वायुयानबाट झरेर तपाईँको घर पुग्दासम्मका त्यो सेवाको स्तरीयता पनि हुनु पर्यो। यी दुईटाको ग्यारेन्टी त तपाईँले पैसा तिरिसकेपछि त एज अ ट्राभलिङ पब्लिक तपाईँ त खोज्नुहुन्छ नि। हो, अहिले हामीले प्रदान गरिरहेको सेवा एउटै छाताबाट सेवा प्रदान गर्दाखेरि हामीहरूको फोकस कता त? एज अ डिजी मैले बढी फोकस केमा दिने त? त्यो ब्यालेन्स गर्नुपर्ने कुराहरू, डिमान्डका कुराहरू, जस्तो अहिले हेर्नु तपाईँले भर्खर पोखराको कुरा गर्नु, हामीसँग पोखरा मात्रै होइन, हामीसँग 50वटा एयरपोर्ट छ प्राधिकरणले सञ्चालन गर्नुपर्ने। 50वटा एयरपोर्टहरूमध्ये तपाईँको हामीले 26वटा एयरपोर्टमा कालोपत्र गरिसकेको अवस्था छ। केही एयरपोर्टहरू यो वर्ष हाम्रो कालोपत्र गर्दैछौँ। 30वटा एयरपोर्टहरूमा तपाईँको विमान जस्तो भनौँ न नियमित उडान भइरहेको छ। त्यसमध्ये पनि हामीसँग 3वटा त राष्ट्रिय गौरवकै आयोजना छन्। जस्तो पोखराकै कुरा गऱ्यौँ हामीले, हामीसँग निजगढ छ, हामीसँग भैरवा छ।
भैरव।
अब एज अ डिजी फोकस कतातिर? त्यसले गर्दाखेरि यदि यो अर्गनाइजेसनलाई दुईवटा टुक्रा गऱ्यो भने एउटा सेक्टरले रेगुलेसन सम्बन्धी मात्रै काम गर्छ, दोस्रो सेक्टरले तपाईँको सेवा प्रदान गर्ने मात्रै काम गर्छ। त्यसले गर्दाखेरि अझै काम स्तरीय हुन्छ भन्ने यो अन्तर्राष्ट्रिय मान्यता फेरि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घको स्पष्ट पोलिसी छ। साउथ एसियाका कन्ट्री हेर्नुभयो भने भुटानमा सेपरेट छ, बङ्गलादेशले 2-3-4 महिनामा सेपरेट गर्दैछ, इन्डियामा सेपरेट छ, श्रीलङ्कामा सेपरेट छ, मालदिप्समा सेपरेट छ र पाकिस्तानमा पनि तपाईँको एरोड्रम सेपरेट छ, एएनएस र अथोरिटीसँगै छ, उनीहरूको पनि एक्सर्साइज गरिरहेछन्। त्यसले गर्दा यो सेपरेट गर्नु आवश्यक छ, हामी त्यतापट्टि लागिरहेका छौँ।
त्यो छलफलको क्रममा छ, डिसिजन भइसकेको छैन।
होइन, गभर्मेन्टको पोलिसी अनुसार डिसिजन भइसकेको छ।
ए
अब एक्ट तपाईँको छलफलको क्रममा छ, कार्यान्वयनमा छलफलको क्रममा छ।
कार्यान्वयनमा गइसकेको छैन।
अब कर्मचारी साथीहरूको कुरा के छ भने हाम्रो भोलिको आफ्नो जब ग्यारेन्टी के हुने, यी कुराहरू सम्बोधन गर्नुपर्नेछ।
हो।
बाहिर सेक्टरको के कुरा आइरहेको छ भने सेवा प्रदानको स्तरीयता के हुने, यो प्राइभेट हुने कि अथवा के हुने, यी कुराहरू चाहिँ छलफलमा छन्। तर कार्यान्वयनको लागि एक्ट बनाएर मन्त्रालय मार्फत अहिले तपाईँले हेर्नुभयो भने सिभिल एभिएसन अथोरिटीको वेबसाइटमा पनि त्यो एक्ट तपाईँले पाउनुहुन्छ, मन्त्रालयको वेबसाइटमा पनि पाउनुहुन्छ। हामी इन्टरेक्सनहरू गरिरहेको अवस्था छ र हामी कार्यान्वयनको अवस्थामा छौँ।
जस्तो यहाँ चाहिँ अब महानिर्देशक भइसक्नु भएको छ र धेरै बुझी पनि सक्नु भएको छ, अनुभवले पनि धेरै कुराहरू सिकाउँछ। आइसकेपछि तपाईँका अब एजेन्डाहरू चाहिँ के हुन्? खास गरी अब पोखरा विमानस्थलको कुरा छ, अन्तर्राष्ट्रिय विमानस्थलको भैरवा निजगढ पनि भनिसक्नुभयो। कतिपय एयरपोर्टहरू बनिरहेका छन् तर त्यहाँ नियमित सेवा सञ्चालन भइरहेको छैन। त्यस्तै गरी एयरपोर्ट थप्नुपर्ने जिल्लाहरू पनि होलान्, कति ठाउँमा त्यो माग पनि भइरहेको अवस्था छ। सँगसँगै हामीलाई अन्तर्राष्ट्रिय समुदाय र विभिन्न प्रतिवेदनहरूले धेरै समयदेखि त असुरक्षित आकाश भनेर ब्लेम लाउँदै गरेको छ। यसलाई समस्या समाधान गर्नका लागि के गर्न सकिएला, यी विशेष गरी यी कुराहरूमा छलफल गरौँ त।
जस्तो मैले एउटा कुरा अनुरोध गरेँ, तपाईँले भन्नुभयो नेपालको आकाश असुरक्षित छ। अब हामीले आकाश असुरक्षित छ कि छैन भन्ने कुरा हाम्रो एटिएम सिस्टम कस्तो छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। र यदि नेपालको आकाश असुरक्षित नै छ भन्ने हो भने यति धेरै इन्टरनेसनल एयरलाइन्सहरू नेपाल आउन चाहिरहेका छन्, हामी काठमाडौँमा बढी कन्जेसन भएको भएर अब नयाँ कसैलाई पनि welcome गर्न सक्ने अवस्थामा छैनौँ।
ए।
अन्तर्राष्ट्रिय ठुला ठुला एयरलाइन्स कम्पनीहरू यदि नेपालको आकाश असुरक्षितै हुने हो भने नेपाल किन आउन चाहन्छ? यद्यपि हामीसँग अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले 2013मा गरेको अडिटको क्रममा हामीहरूले एयर अपरेटर सर्टिफिकेट इस्यु गर्ने विषयमा अन्तर्राष्ट्रिय नागरिक सङ्गठनले बनाएको जुन रिक्वायरमेन्टलाई कम्प्लिटली फलो गर्न नसकेको कारणले गर्दाखेरि तिमीहरूले जुन एयर अपरेटर सर्टिफाई गरिरहेका छौ त्यसले दिने सेवामा को उडान सुरक्षा राम्रो छैन भनेर उसले जुन सुरक्षा चासो देखाएको छ 13मा, त्यसलाई सम्बोधन गर्नको लागि हामीले धेरै एक्सर्साइज गरिसकेका छौँ।
ए।
भर्खर मात्रै नोभेम्बर 21 देखि 25सम्म आइक्यूको रिजनल अफिस सुन्नु, म टुङ्ग्याउँछु।
जस्तो तपाईँको यो भनाइ चाहिँ जस्तो हामी असुरक्षित होइन, आकाश परिस्थितिले गर्दा त्यतिखेर त्यो खालको प्रतिवेदन सार्वजनिक भयो भन्ने हो।
होइन होइन, त्यो एकदम होइन। त्यो मैले त्यो प्रतिवेदन त्यत्तिकै सार्वजनिक भएकै भनेको छैन। मैले स्पष्ट के भनेको छु भने आइक्यूको युनिभर्सल सेफ्टी ओभरसाइट अडिटले तिमीहरूले एयर अपरेटर सर्टिफिकेट इस्यु गर्ने जुन प्रोसेस छ त्यो प्रोसेस कम्प्लिटली फलो गरेका छैनौ, त्यसले गर्दाखेरि तिम्रा एयर अपरेटरहरूले दिने सेवामा सुरक्षाको ग्यारेन्टी रहँदैन, त्यसले गर्दा तिमीले यसलाई सुधार गर भनेर उसले इमिडिएटली तपाईँको सेफ्टी कन्सर्न इस्यु गर्यो।
ए। ए।
यो बिचमा हामीले त्यो कम्प्लिटली त्यो डकुमेन्ट बनायौँ, डकुमेन्ट फलो गऱ्यौँ र भर्खर मात्रै अस्ति भर्खर नोभेम्बर 21 देखि 25को बिचमा अन्तर्राष्ट्रिय नागरिक सङ्गठन एसिया पेसिफिक रिजनल अफिसको एकजना टिम आएको थियो, 5 सदस्यीय टिम। त्यसले सम्पूर्ण सिस्टम हेरिसकेपछि तिमी अहिले आइक्यूको जुन डकुमेन्ट छ डकुमेन्ट एक्ज्याक्टली फलो गरेको, इम्प्लिमेन्टेसन गरेको अवस्था छ र आइक्यूले जुन गम्भीर सुरक्षा चासो देखाएको छ त्यसबाट रिलिभ हुने अवस्था नेक्स्ट साइकल अफ अडिट बोलाउँदा हुन्छ भनेर प्रतिवेदन दिएको अवस्था छ। भनेपछि हामी त्यति बसेकै छैनौँ, किनभने नेपाली आकाश सुरक्षित हुनुपर्छ र ट्राभलिङ पब्लिक आफू उडान गर्दाखेरि यो जहाज सुरक्षित छ भन्ने कुरा यदि कन्फिडेन्स भएन भने मात्रै नेपाली आकाश सुरक्षित हो।
ए।
ट्राभलिङ पब्लिकले कन्फिडेन्स त छ, हामीले आफ्नो तर्फबाट कन्टिन्यू गरेका छौँ। र अर्को कुरा के हो भने दुर्घटनाको हकमा कुरा गर्ने हो भने हाम्रो जुन सङ्गठन छ अन्तर्राष्ट्रिय नागरिक सङ्गठन, त्यसले पनि जिरो एक्सिडेन्टको परिकल्पना गर्दैन। एक्सिडेन्ट रिड्युस गर्दै जानुपर्छ, रिड्युस गर्दै जानुपर्छ। किन जब ह्युमन र मेसिनको इन्टरफेस हुन्छ, तपाईँ सामान्यतः त घरबाट हिँड्दाखेरि मोटरसाइकल लिएर हिँड्दाखेरि तपाईँ मोटरसाइकल पनि ठिक छ, राम्रो चलाउन सक्छ भने परिस्थितिको कारण कहिलेकाहीँ दुर्घटना हुनसक्छ, घटनाहरू हुनसक्छ।
भइदिन सक्छ।
जिरोमै होइन, अहिलेको जुन रेट छ त्यसलाई मिनिममभन्दा मिनिमम लानुपर्छ। त्यसको लागि आवश्यक पर्ने रिक्वायरमेन्टहरू, ट्रेनिङहरू, रेगुलेसनहरू, अर्गनाइजेसनहरूलाई अझै राम्रो तरिकाले लानुपर्छ भन्ने मान्यता हो। त्यसमा हामी कन्टिन्यू लागिरहेको अवस्था छ।
जस्तो विमानस्थलहरूको कुराकानी गरौँ न, कतिपय विमानस्थलहरू बनेर पनि अझै सञ्चालन हुन सकिरहेका छैनन्, त्यसमा महानिर्देशकज्यूले के योजना बनाइरहनु भएको छ?
अब यसो कुरा के हो भने नेपाल नागरिक प्राधिकरण नेपाल सरकारको एउटा पूर्ण स्वामित्वमा रहेको संस्था। नेपाल सरकारले दुर्गम क्षेत्रमा विभिन्न ठाउँमा सोसल सर्भिसको लागि पनि विमानस्थल बनाउनु पर्ने हुन्छ। अब सबभन्दा हाम्रो अहिलेको समस्या के हो भने तपाईँको हामीसँग दुर्गम क्षेत्रमा चल्ने साना वायुयानको कमी छ,
ए।
अत्यन्त कमी छ। त्यो कारणले गर्दाखेरि पनि नियमित सेवा चलिरहेको अवस्था छैन र वायुयान कम्पनीहरूले पनि जुन जुन स्थानमा आफ्नो एटलिस्ट ब्रेक इभन आउँछ त्यसमा मात्रै उडान सञ्चालन गर्ने हो। तर हामीले के भनेका छौँ भने हाम्रो जिम्मेवारी भनेको विमानस्थललाई अप टु डेट राख्ने हो। हामीसँग 50वटा विमानस्थल छन्, त्यसमध्ये 26वटा कालोपत्रे छन्, 30वटा सञ्चालनमा भएका छन् र तपाईँको अहिले तुरुन्तै सञ्चालन हुन सक्ने 35वटा विमानस्थल छन्। बाँकी रहेका 15वटा विमानस्थलको हकमा यदि कुनै वायुयान कम्पनी त्यो विमानस्थलमा चार्टर अथवा नियमित जे उडान गर्न आवश्यक खोज्छ भने पनि इन्फर्मेसन पाएको 3 महिनाभित्र हामीसँग स्रोत साधन सबै छ, हामी जहाज उडान गर्न सक्ने गरी बनाइदिन सक्छौँ भन्ने अवस्था छ। अब तपाईँले सुरुमा पनि कुरा गर्नुभएको थियो, अब एयरपोर्टहरू नयाँ नयाँ बन्दै आइरहेछन्, डिमान्ड भइरहेछ भन्ने कुरा। यसमा हाम्रो चासोको विषय के हो भने डिमान्ड दुई प्रकारका हुन्छन्। एउटा स्थानीयको आवश्यकता, स्थानीयको आवश्यकता भनेको मैले कसरी परिभाषित गर्ने गरेको छु भने त्यहाँका मान्छे मलाई लाग्यो मेरो घर वरिपरि विमानस्थल भए राम्रो हुन्थ्यो, त्यो स्थानीयको आवश्यकता। दोस्रो स्थानीय आवश्यकता। स्थानीय आवश्यकता भनेको त्यहाँको परिस्थिति, त्यहाँको पहुँच, त्यहाँको जनसङ्ख्या, त्यहाँको आर्थिक अवस्था अथवा त्यहाँ गर्नुपर्ने सोसल सर्भिस, त्यो सबै कारणले गर्दाखेरि पहुँच पनि छैन, सेवा दिने अवस्था पनि छैन, त्यो ठाउँमा है विमानस्थल चाहिन्छ भनेर स्थानीय आवश्यकता। धेरै ठाउँमा तपाईँको स्थानीयको यो स्थानीयको आवश्यकताले गर्दा पनि विमानस्थल बनेको अवस्था छ। त्यसले गर्दा विमानस्थल बन्ने, सञ्चालन नहुने। अब यसलाई नीतिगत रूपमा कसरी जाँदाखेरि जुन यो जति पनि विमानस्थल बन्छन् नेपालका नागरिकहरूले उठाएको करबाट बन्ने, नेपाल सरकारले नै दिने हो। सदुपयोग गर्ने क्रममा कसरी अगाडि बढ्न सकिन्छ भन्दा हामीले अहिले भर्खरै मन्त्रालयमा अनि तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध श्रम समितिमा विमानस्थल निर्माणको कार्यविधि बनाएर पठाएका छौँ। त्यो कार्यविधि स्वीकृत भएर आएको छ, त्यसको कार्यान्वयनको पक्षमा छौँ। त्यसलाई कार्यान्वयन गरेर गइसकेपछि अनावश्यक रूपमा विमानस्थल बन्ने प्रक्रियामा कमी आउला भन्ने हाम्रो आशा छ।
अब लगभग अन्त्यमा छौँ। हरेक कुराको सार चाहिँ एउटा निस्कन्छ। जसरी नेपाल सरकारले योजना बनाइरहेको छ त्यो योजनामा हामी कमजोर छैनौँ, हामी निरन्तर गरिरहेका छौँ। अन्तर्राष्ट्रिय समुदायले हामीलाई झकझक्याइरहेका छन्, हामी निरन्तर सुधारोन्मुख प्रक्रियामा छौँ भन्ने खालको सार तत्त्व देखियो। र अन्त्यमा आम जिज्ञासा जस्तो पछिल्लो समय पोखरा अन्तर्राष्ट्रिय विमानस्थल के हुने त भन्ने कुरामा पनि बडो तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ आफ्नो अभिव्यक्ति दिनुभयो, आइदिनुभयो। समय र संवादका लागि सञ्जीवजी धेरै धेरै धन्यवाद छ।
मलाई पनि अब यो फेवा टेलिभिजनबाट आफ्ना भनाइहरू यहाँहरू समक्ष राख्ने जुन अवसर दिनुभयो त्यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
निर्धक्क र निश्चिन्त भएर बस्नुहोस्, सकारात्मक सोच राख्नुहोस् र विकास निर्माणलाई सदैव साथ दिनुहोस्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन, हामीले चाहेका हरेक विकास निर्माणका कामहरू सम्भव छ। हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमलाई विशेष आभार प्रकट गर्दै यो व्यवसायबाट म प्रस्तोता प्रल्हाद चन्द्र घिमिरे बिदा हुन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।